प्रधानमन्त्रीले नै पुलिसको गोली होइन भन्छ, त्यो गोलीको जिम्मेवारी कसले लिने? प्रधानमन्त्री, त्यो प्रधानमन्त्रीलाई थाहा हुनु पर्दैन कि त्यो गोली कहाँबाट आउँछ मेरो देशमा, म प्रधानमन्त्री हो देशको भन्ने कुरा त्यो थाहा पाउनु पर्दैन प्रधानमन्त्रीले? त्यो कुरामा तपाईँहरूले बोल्ने कि नबोल्ने? र सरकार बनोस् जोसुकै बनोस्, पहिलो कुरामा चाहिँ यो तिनटै जो नेताहरू छ, टाउकीहरू छ, यिनीहरूलाई पक्राउ पुर्जी जारी नगर्नेसम्म हाम्रो यो आन्दोलन रोकिन्न। अझै पनि रोडमा निस्किन्छौँ, अझै पनि लड्छौँ जबसम्म देश परिवर्तन हुँदैन। देशमा हामीले आम जनता, आम नागरिक, हामीले जेन्जीले मात्रै होइन, 50 वर्षको बुढा बाबुआमालाई पनि नेपाल राम्रो नेपालको चाहना छ, इच्छा छ, उनीहरूलाई एउटा आशा छ कि नेपाल बनाऊ भन्ने। अभियोग लागिसकेपछि केपी ओली, रमेश लेखक यिनीहरूलाई किन समातेन? त्यो साथीहरूलाई किन समात्छ सरकारले? हामीले समातेर ल्याएर कारवाही नै गर भने होइन, तर इन्भेस्टिगेसन त गर्न, क्लियर कुरा भएपछि त हान्न। पुलिस तपाईँहरूले देख्नुभयो होला, यत्रो मिडियाहरू हुन्छ, यत्रो साथीभाइहरू हुन्छ, यहाँ गोली लाग्छ, कसले हान्छ त्यहाँ। अब सरकारले भन्छ केपी ओलीजीले विज्ञप्ति नै निकाल्नु भयो पुलिसको गोली होइन भने। आम नेपाली नागरिकको इच्छा पुरा नभएसम्म हामी जेन्जी पुस्ता अथवा जेनवाई जेडवाई जो पनि परिवर्तन जाने युवाहरू छन् रोडमा आउन र भ्रष्टाचारलाई कहाँबाट धुतेर ल्याएर कसरी बङ्गरा झारेर रोडमा पिछार्नुपर्छ भन्ने कुरामा हामी तयार छौँ, हुनेछौँ। जबसम्म सरकार परिवर्तन हुँदैन, जबसम्म जनताका माग पुरा हुँदैनन्, तबसम्म हामी लड्नेछौँ भन्ने।
लोकतन्त्रको विकल्प राजतन्त्र होइन, लोकतन्त्रको विकल्प लिबरल डेमोक्रेसी, उन्नत लोकतन्त्र हो। सबै नागरिकको आवाजहरू सम्बोधन हुनुपर्छ।
अब एकजुट भन्ने बेला हो। अब हामीले यो आन्दोलन जसरी गरेका थियौँ एकजुट भएर र एकजुट बन्नुपर्छ र हाम्रा माग र एजेन्डा तिनै हुन्, हिजोका नि तिनै, आज नि तिनै, यो फेरिने पक्षमा छैन।
गभर्मेन्ट बन्नुको पछाडि यो शीतल निवासमा केपी ओली, प्रचण्ड र शेरबहादुर देउवाको इसारामा बनाइएको सरकार हो। यसले केही पनि काम गर्न सक्दैन,
त्यो मान्य छैन तपाईँहरूको लागि।
मान्य कुनै हालतमा हुन सक्दैन।
मन्त्रीमण्डल किन गठन हुन सकेन अहिलेसम्म?
लुछाचुँडी छ, अब उहाँहरूलाई सयौँ मेसेज गइरहेछ भन्ने आइरहेछ नि। यो कुनै मजाको समय हो? हिजो शीतल निवासको ताण्डव हेर्नुहोस्, विभिन्न ठाउँमा यो ताण्डव हेर्नुहोस्। राष्ट्र रोइरहेको बेला यो देशका शासकहरू उत्सव मनाउन मिल्छ? त्यो भएर अहिले चाहिँ मन्त्री बन्ने लछाचुँडी, कसैलाई झन्डामा हिँड्ने लछाचुँडी होइन कि जे बलिदान भएको छ त्यसको पक्षमा उभिन म सबैलाई अपिल गर्छु।
यसरी यो कुट्छु भन्ने मान्छेलाई हामीले पनि कुट्न सक्छौँ नि त। आइपरेमा जाइ लाग्नेलाई आइपरेमा हामी पनि कुट्न सक्छौँ भन्ने त्यस्तो किसिमको चाहिँ हाम्रो पनि टिम हुनैपर्छ। हेर्नुहोस्, भएन भने भोलिको दिनमा हेर्नुहोस्, आज त्यो पार्टीले कुट्ला, भोलि अर्को पार्टीले, पर्सि अर्को पार्टीले, यस्तो अवस्था आउन सक्छ। त्यही भएर हामी चाहिँ
अब हिजो जेन्जीका लिडर पनि थिए त्यहीँ, हामी त बाहिरै, हामी त सपोर्टमा हो, हामी त लिडमा थिएनौँ भने त सपोर्टमा हो, गर्नुपर्ने उनीहरूले हो। त्यसमा चुकेको त 100% देखिन्छ।
अब संविधान
संविधान के छ भने हाम्रो जुन एजेन्डा र ऊ चिजहरूलाई चाहिँ संविधानमा राखेर हुने चिजहरू चाहिँ वार्ता गरेर हुने चिज त्यो थियो भने त अब यो सम्पूर्ण राजनीतिक त हामीलाई पनि थाहा छैन होइन, हामीलाई पनि चेतना छैन। एउटा फ्रस्ट्रेसन थियो, अब चरम चाहिँ भ्रष्टाचार थियो, त्यसको चाहिँ निरोकुल खोजेको हामीले होइन। यो किनभने संविधान हुँदै गर्दाखेरि भोलि फेरि राजा आउने कुरा होलान्, अरू आउने कुरा होलान्, दुनियाँ होलान्, यसमा हामी फेरि एउटा व्यवस्थामा चाहिँ जानुपर्छ भन्ने कुरा त होइन। तर के हो भने त्यो युवा आउनु पर्यो, सक्षम आउनु पर्यो भन्ने हिसाबले मृतक परिवारको तर्फबाट हामीले भाइलाई चाहिँ स्वास्थ्य मन्त्रीमा सिफारिस गरेका छौँ। क्यापेबल छ, युवा छ, जेन्जी छ र यदि उसले गरेको खण्डमा भोलि फेरि हामी नै पनि विरोध गरेको गर्छौँ भन्ने हिसाबले उसलाई चाहिँ अब उहाँलाई सोध्नु न।
केही जेन्जी युवाले तपाईँलाई स्वास्थ्य मन्त्री हुनुपर्छ, मृतक परिवारको पनि मान्छे, दलित समुदायबाट पनि मान्छे, त्यसै गरी क्यापेबल पनि मान्छे भनेर चाहिँ भन्दै गर्दा तपाईँको मनमा के कुरा खेलिराखेको छ?
यस्तो छ, मेरो मनमा खेल्नुभन्दा पनि यो कुरा त चाहे म हुँ चाहे अर्को होस्, यो चेन्ज चाहिँ हुनुपर्छ। जस्तै कि चेन्जको कुरा गर्दाखेरि एउटा काभ्रेबाट, कैलालीबाट, झापाबाट मान्छे बिरामी भएर यहाँ आउँछन्, टिचिङमा आउनुपर्छ, उसलाई बेड पाइँदैन। बेड पाइएछ भने पनि, भुइँको बेड पाइएछ भने पनि त्यो मान्छेलाई सर्जरी गर्न लागेको मान्छेलाई 3 देखि 4 महिना कुर्नुपर्छ। 4 महिना तपाईँ हेर्न सक्नुहुन्छ, 6 महिना, वर्ष दिन पनि हुन्छ। के यो जनताले आफ्नो सरकार छ भने अनुमति दिन पाउँदैन र? अनि त्यति मात्रै नभएर यदि नेताको मान्छे छ भने, कोही कर्मचारी ठुलो पदको मान्छे छ भने उसलाई जति बेलामा पनि भेट पाइन्छ, उसले भनेको बेला भेट पाइन्छ।
तपाईँ स्वास्थ्य मन्त्री बन्नुभयो भने के परिवर्तन गर्नुहुन्छ बताउनुहोस्।
मैले सबैभन्दा एउटा कुरा त म के भन्छु भने ब्युरोक्रेसी छ नि, जुन एउटा कर्मचारी तन्त्र छ होइन, माथिदेखि तलसम्म जुन एउटा सेटिङ मिलाएर जुन भ्रष्टाचार छ, त्यो भ्रष्टाचारलाई म कमी गर्नेछु र निर्मूलीकरण गर्नेछु। मेरो फर्स्ट एजेन्डा भनेको स्वास्थ्य मन्त्रालय अन्तर्गत एन्टी करप्सन युनिट हुनेछ। जुन एन्टी करप्सन युनिट भनेको अहिलेसम्म 2047 सालदेखि अहिलेसम्म जति पनि स्वास्थ्य क्षेत्रमा भ्रष्टाचार भएका छन् अनि सामान जुन स्वास्थ्य सामग्री ल्याउने कुरामा भ्रष्टाचार भएका छन्, त्यो भ्रष्टाचारका त्यो भ्रष्टाचारका जति पनि सामानमा भएको खुल्न गएछ भने प्रशासनिक हिसाबले म सबको छानबिन गर्नेछु।
तपाईँलाई थाहा छ, ब्युरोक्रेसीको पनि कुरा गर्नुभयो, यहाँ यो देशमा मै गर्छु भन्ने, मै हुँ भन्ने मान्छेहरू निस्तेज भएका छन्, निष्क्रिय भएर गएका छन्।
हजुर,
तपाईँ कसरी चाहिँ त्यो ब्युरोक्रेसीलाई कन्ट्रोल गर्न सक्नुहुन्छ, निर्मूल गर्न सक्नुहुन्छ?
एउटा कुरा मलाई भन्नुहोस्, हजुर नै आन्सर दिनुहोस्। अहिलेसम्म जति पनि स्वास्थ्य मन्त्री आउनुभयो, स्वास्थ्य क्षेत्रको मेडिसिन्सको विज्ञ मान्छे कोही छ? उसलाई सामग्रीको बारेमा केही जानकारी छ? उसलाई बेड बनाएको उसलाई के थाहा छ? उसलाई के थाहा छ? एउटा एक्सरे मेसिन कतिमा पर्छ, अनि इसिजी मेसिन कतिमा पर्छ, अनि भेन्टिलेटर मेसिनमा कति पर्छ, डायलिसिस मेसिन कतिमा पर्छ, उहाँहरूलाई त्यो जानकारी छ? उहाँलाई जानकारी नै छैन। उहाँहरू त एउटा कठपुतली मात्रै हो, सरकारमा राखेको मान्छे, स्वास्थ्य मन्त्री मात्रै
भनेपछि अहिलेसम्म त्यो राइट प्लेसमा राइट पर्सन नभएर मात्रै भएको हो।
छँदै थिएन सर। राइट प्लेसमा राइट पर्सन हुन्थ्यो भने अहिले गरिब जुन हामी तपाईँ हुम्ला जुम्ला कालीकोटमा सिटामोल नपाएर मान्छे मर्छ। के यो राइट प्लेस राइट सरकार गरेको थियो त उनीहरूले? यदि राइट प्लेस राइट सरकार हुन्थ्यो भने उहाँहरूले वीरमा नर्मल मान्छेले सर्जरी गर्नका लागि 4, 5, 5, 6 महिना कुर्नु पर्थ्यो, त्यही मान्छे टिचिङमा कुर्नु पर्थ्यो, काभ्रेबाट यहाँ सर्जरीका लागि आउनु पर्थ्यो, काभ्रेबाट एपेन्डिसाइटिस भएर यो हाम्रो राजधानीमा आउनु पर्थ्यो, आफ्नो घर जग्गा बेचेर आफ्नो भएका जायजथा बेचेर उपचार गर्नुपर्ने। अनि तपाईँको एउटा नर्मल मान्छेले मृगौला फेल भयो भने त्यो मान्छेले आफ्नो ज्यानै गुमाउनु पर्छ। त्यही कुरा एउटा नेताको कुरा गर्नुहुन्छ, म नाम लिन सक्छु, केपी शर्मा ओलीले 3-3 चोटि मृगौला फेरेको छन्। अनि उसको लागि पैसा कहाँबाट? राज्यको पैसा होइन त्यो। उसले खाने पानी पनि मैले सुनेको छु बाहिरबाट आएको छ। अस्ति हाम्रो एउटा नेताको बारेमा सुनेको थिएँ मैले, अब कता कता त्यो एउटा दारू मात्रै 2 करोडको दारू, त्यो पाप लाग्दैन ती नेताहरूले सोच्नु पर्दैन? जो मान्छेहरू पानी खान नपाएर वर्षौँदेखि कुरिरहेका छन्, दबाई खान पाएको छैनन्, तिनलाई दारू चाहिँ 2 करोडको दारूको 2 करोडको मेडिसिन्स किने भए कति हुन्थ्यो होला? जनतालाई कति राहत हुन्थ्यो होला? हुँदैन
तपाईँको अन्तरिम सरकारको 6 महिना मात्रै पिरियड छ, त्यो 6 महिना पिरियडमा चाहिँ नेपालमै कायापलट गर्न सक्नुहुन्छ तपाईँले?
सर। कायापलट होइन, म विश्वको 1 नम्बर बनाउन चाहन्छु। सबैभन्दा पहिला सर म निष्पक्ष हिसाबमा काम गरेँ भने मैले सिस्टम ल्याउने हो, मैले सिस्टम ल्याउने हो, बदल्ने केही पनि यही सिस्टमलाई मैले बदल्ने हो। मैले बदल्ने यही सिस्टमलाई, जुन सिस्टममा ल्याइदिन बित्तिकै म भ्रष्ट हुँदैन, म कसैको दबाबमा आउँदा म स्वास्थ्य मन्त्री, म कसैको भ्रष्ट हुँदैन, म कसैको भरै हुँदैन, म कसैले भनेको दबाबमा नआएर काम गर्न पायो भने यसलाई विश्वको हेल्थ इन्डस्ट्रीमा म 1 नम्बर बनाइदिन्छु। यो मेरो च्यालेन्ज हो।
सबैभन्दा पहिला के परिवर्तन गर्नुहुन्छ?
सबैभन्दा पहिले त म डाटा कलेक्सन गर्नेछु अहिलेसम्म, जस्तै अडिट भएको छ कि छैन, अनि अडिटमा पनि म जस्तै कि अहिलेसम्म तपाईँको हस्पिटल कहाँ आवश्यकता छ, औषधिको कहाँ आवश्यकता छ होइन, अनि स्वास्थ्य केन्द्रमा कहाँ इक्विपमेन्टको आवश्यकता छ, त्यसलाई सङ्कलन गरेर अनि राख्नेछु।
कुन कुन डाटाहरू?
त्यति मात्रै नभएर अहिलेसम्म मैले पहिलो मुद्दा नै 47 सालदेखि अहिलेसम्मका जति भ्रष्टाचार भएका छन् मेडिसिन्सको नाममा, औजारको नाममा, त्यसको म जो प्रशासनिक हिसाबले गरिरहनु भएको छ उहाँहरूलाई म उहाँहरूका फाइलहरू खोल्नेछु। र मैले अर्को भनेको सर के भन्न चाहन्छु भने कुनै पनि चिकित्सक मान्छे राजनीतिमा लाग्न दिन्न म, कुनै पनि चिकित्सक मान्छे राजनीति गर्न दिन्न म। र नर्मल कुरा गर्नेछु, जस्तै कि बेडको सहजीकरण, बेड जुन छ एउटा नर्मल मान्छेले बेड पाउनु पर्यो, सहजै बेड पाउनु पर्यो, उसले सहजै औषधि पाउनु पर्यो, ताकि एउटा डक्टरले त्यो पेसेन्टलाई भित्र राखेर सरकारीमा राखेर अनि बाहिर भन्छ कि यो औषधि यहाँ पाइन्न, बाहिर फार्मेसीमा जानुहोस्। के त्यो सर त्यो के राम्रो थियो र? त्यो हाम्रो लागि राम्रो थियो र?
तपाईँ एउटा चिकित्सक पनि हुनुभयो, यो स्वास्थ्य क्षेत्रमा पनि मान्छे होइन, यसका साथसाथै अब अहिले चाहिँ धेरै घाइतेहरू हुनुहुन्छ होइन, धेरै घाइतेहरू चाहिँ भने जस्तो बेडहरू नपाएको, भने जस्तो औषध नपाएको पनि यहाँ थुप्रै गुनासोहरू आएका छन्। कतिलाई चाहिँ मऱ्यो भने फालेको मान्छे पनि अहिले चाहिँ जीवित हुनुहुन्छ, उपचार भइरहेछ भने यो विषयमा कतिको चाहिँ तपाईँले निरीक्षण गरिरहनु भएको छ, कतिको भिजिट गरिरहनु भएको छ?
सर म त्यो सोचेँ भने मेरो मुटु नै छिया छिया हुन्छ सर। त्यति आमाका, ती मेरी दिदीबहिनीहरूका त्यो देख्दाखेरि उहाँहरू जो हुनुहुन्छ नि, जसको एउटा अभिभावकले गुमाउनु भएको छ आफ्नो छोरा जुन घाइते हुनुभएको छ, म कति हस्पिटलमा गएको छु, उहाँलाई देखेको छु सर, त्यो मेरो मन नै रुन्छ क्या। त्यही चेन्ज त चाहियो हो नि सर हामीलाई। जो घाइते मान्छे हस्पिटलमा छन् तिनलाई बेस्ट एन्ड बेस्ट एउटा ट्रिटमेन्ट चाहियो। जुन नेताले एउटा हाच्छिउँ आउन बित्तिकै नेता एउटा यहाँबाट दिल्ली जान्छन्, के हाम्रा मान्छेले घाइते हुन बित्तिकै, किडनी फेल हुन बित्तिकै, गोली लाग्न बित्तिकै एउटा राम्रो ट्रिटमेन्ट पाउनु हुँदैन र? के हाम्रो त्यो अधिकार छैन हामीले ट्रिटमेन्ट पाउन? हामी नर्मल जनताले ट्रिटमेन्ट पाउन सक्दैन? नर्मल जनताले एउटा आइसियु र भेन्टिलेटरमा आफ्नो ट्रिटमेन्ट गराउन पाउने अधिकार छैन र? हो, यही व्यवस्था, यही यही यस्तै खालको जुन छ नि त प्रविधि छ, एउटा नेताहरूले देखाइरहनु भएको छ, त्यसलाई म तोड्नेछु। जुन किसिमले हामीले पाउनुपर्ने सेवा सुविधा हो त्यसलाई म एउटा सहजीकरण गर्नेछु। त्यति मात्रै नभएर जति पनि हेल्थ केयर स्टाफ हुनुहुन्छ उहाँका लागि पनि एउटा राम्रो नीति छ। मैले अब तपाईँलाई सुनाएर त अब मुखले भन्नुभन्दा पनि मसँग पत्रकार सम्मेलन गर्नेछु र म जुन बेलामा म स्वास्थ्य मन्त्री नियुक्ति भएर आउनेछु म यी कामहरू गर्नेछु। यदि मैले त्यो काम गर्न सकेन भने 2 मिनटमा राजीनामा दिन्छु, 2 मिनटमा।
एउटा शब्द प्रयोग गर्छु, माफ गर्नुहोला, तपाईँ बेवकुफ हो कि मूर्ख हो कि पागल हो कि के हो?
हजुर भन्नुहोस्
तपाईँ यस्तो क्वालिफाइड मान्छे युरोपको भिसा लगाएर उतै पलायन भएका छन्, उतै व्यवस्थित जीवन बिताएका छन्, नसकेका मान्छे यहीँ पनि राम्रो जागिर बसेर खाइरहेका छन्, तर तपाईँ सडकमा हुनुहुन्छ।
सर, मलाई एउटा कुरा है, मेरो साथी भर्खरै हुनुहुन्थ्यो, म उहाँलाई ल्याएर तपाईँलाई उ गरिदिन्छु। म बाहिर थिएँ, टु बी ओनेस्टली भन्नुपर्दा म बाहिर थिएँ।
किन यस्तो घुमिनु पर्यो तपाईँ?
म एउटा कुरा है त सर, म बाहिर नै अहिलेसम्म 15वटा देश घुमेको छु, 15वटा देश घुमेको छु। मिडियाबाट भन्न चाहन्छु, 15वटा देश घुमेर आएको मान्छे हौँ। क्यानेडियन हस्पिटल, अमेरिकन डक्टरहरूसँग काम गरेको, अमेरिकन सिस्टम बुझेको, अनि युरोपको सिस्टम बुझेको, मिडल इस्टको सिस्टम बुझेको मान्छे हो। मेरो साथीले के भन्नुभयो भने, तपाईँको जस्तै भन्नुभयो, के भन्नुभयो भने, अरे सर, उहाँ मलाई देखेर सरप्राइज हुनु, म त सडकमा थिएँ, म बेरोजगार थिएँ, मसँग केही पनि थिएन, तपाईँ जस्तो त्यत्रो 6-7 लाख रुपियाँ कमाउने मान्छे, डक्टर मान्छे, तपाईँ किन सडकमा सर भन्नुभयो। मैले भने म पर्सनलका लागि सोच्थेँ भने त्यो युरोप अमेरिकामा गएर म कमाइरहेको थिएँ त म गर्न सक्थेँ, तर म त्यो देखेर टुलु टुलु त्यहाँ बसेर हेर्न सकिनँ। यो अहिलेको व्यवस्था देखेर म जस्तो मान्छे त्यहाँ गएर अर्काको देशलाई सम्पन्न बनाउनुभन्दा म आफ्नो देशलाई आउँछु, सम्पन्न बनाउँछु, बरु मलाई केही पनि चाहिँदैन, म बाँचेँ भने म जस्तो हजारौँ मान्छेले एउटा सेवा सुविधा पाउनु पर्यो, उहाँहरूले पनि म नागरिक हो, यो देशको नेपाली नागरिक भन्ने अनुभूति फिल हुनु पर्यो, त्यो म चाहन्छु सर।
अब अहिले चाहिँ पछिल्लो समयमा अहिले जेन्जीहरू युवाहरूले पनि यो माग गरिरहेका छन्, सबैभन्दा पहिला तीनवटा नेताहरू छिटोभन्दा छिटो एरेस्टेड हुनु पर्यो, गृहमन्त्री पूर्व गृहमन्त्री एरेस्टेड हुनु पर्यो, सिडिओ पनि र आइजिपी एरेस्टेड हुनु पर्यो भन्ने माग छ। के भन्नुहुन्छ यसमा?
हजुर यस्तो छ, यसमा चाहिँ के छ भने सबैभन्दा कमजोरी के छ भने अहिलेको जुन एउटा सरकार कतै न कतै हामी भुलेछौँ कि चुकेछौँ कि जस्तो पनि लागिरहेको छ मलाई। किनभने सुरुमा त्यो मुद्दा उठाउनु पर्थ्यो, सुरुमा जुन मुद्दा उठाउनु हजुरले भन्नुभएको मुद्दा उठाउनु पर्थ्यो। अहिले त्यति मात्र होइन सर, उनीहरूलाई छानबिन मात्र होइन, हाम्रा जेन्जी जो पनि साथीहरू छन्, हाम्रा जुन लागिरहनु भएको थियो उहाँहरूलाई कुनै किसिमको पनि मुद्दा लगायो भने, कुनै किसिमको पनि उहाँलाई अहिले मैले सुनिरहेको छु र देखिरहेको छु, उहाँहरूले भनिरहनु भएको छ, म नाम पनि लिन सक्छु, कुनै कतिपय पार्टीका नेताले के भनिरहनु भएको छन्, यो मेरो घरमा फुटालेको म यसलाई कारवाही गर्छु, यसले मेरो बारेमा नराम्रो भन्छ, पत्रकारको नाम लिएर भनिरहनु भएको छ कि त्यसले मलाई काट्नु पऱ्यो कि म त्यसलाई काट्छु। त्यसको हिम्मत कहाँबाट आउन सक्छ के, कहाँबाट आउन सक्छ? जुन हामीले चेन्ज चाहेका थियौँ, हामीलाई भ्रष्टाचार चाहिएन, हामीलाई यो देशमा स्टेबल गभर्मेन्ट चाहिएको, एउटा समानान्तर गभर्मेन्ट चाहिएको। 6-6 महिनामा चेन्ज भएर एउटा सरकार आउँछ, बाटो बनाउँछ, अर्को सरकार आउँछ खन्छ, अर्को पुर्छ, 6 महिनापछि फेरि त्यही कुरा। के हामी त्यसको लागि रेमिट्यान्स गर्न विदेश गएका हुन् र?
ती वक्तव्य भनौँ अथवा धम्की भनौँ, ती अभिव्यक्तिहरू त आएका आइछन् सामाजिक सञ्जालमा, अब के गर्नुहुन्छ तपाईँहरू?
त्यसको लागि म क्याबिनेटमा जाँदैछु। म एउटा कुरा के भन्न चाहन्छु भने त्यसको लागि म क्याबिनेटमा जाँदैछु होइन, स्वास्थ्य मन्त्री भएर क्याबिनेटमा जाँदैछु। मलाई थाहा छ मभन्दा एकदम अब्बल व्यक्ति हुनुहुन्छ उहाँहरू, मभन्दा एकदम पढे लेखेको, उहाँहरूलाई धेरै एक्सपिरियन्स भएको सम्माननीय प्रधानमन्त्रीज्यू, उहाँलाई धेरै कानुन सम्बन्धी पनि ज्ञान भएको मान्छे। म यो मिडियाबाट हजुरलाई के भन्न चाहन्छु भने जसले हाम्रो जेन्जीको, जसले हाम्रा शहीदहरूलाई ताकि ताकि गोली हानेको छ तिनलाई हेर्दै जानुहोला, तिनलाई जेलमा हामीले जसरी भए पनि हाल्छौँ, जसरी भए पनि हाल्छौँ। जो
हस्, thank you.
म जेन्जी भाइले म यो सुझाव दिन्छु, जेन्जी भाइले म सुझाव दिन्छु है। के सुझाव दिन्छु भन्दाखेरि देशमा अब हामीलाई अब हामी देशमा मतलब जुन त्यो संस्कार हेर्दा हेर्दै नि वाक्क दिक्क लागिसक्यो नि।
अलि यता फर्किनु। पछिल्लो समय जुन चाहिँ जेन्जीहरू तितर बितर भएको, यो जेन्जी वास्तवमा म हुँ त हुँ भन्ने खालको भएपछि आज तपाईँहरू चाहिँ माइतीघर मण्डलमा खुलस्त रूपमा आउनु भएको छ।
हो।
आजको कुरा के भयो होला बताउनुहोस् त।
अब आज खास म चाहिँ के छु भने म कुनै जेन्जीको लिडर पनि होइन, म आन्दोलनमा सहभागी पनि थिएँ। आन्दोलनमा मैले मेरो भान्जा रोशन नेउपाने र मेरो दुईजना साथीहरू अन the spot death हुनुभयो। म मृतक परिवार सङ्घर्ष समितिको संयोजक हुँ। मैले संयोजक गरेर हामीलाई सजिलो लडाइँ थिएन। यो शव यात्रादेखि हिजोको मागपत्रदेखि यो सजिलो दिएका पनि होइनन्। यो लडेर 12 बजे 1 बजे हटेर अगाडि निस्केर प्रेस मिट गरिसकेपछि भएको। हामीले पहिला सुरुमा मन्त्री परिषद क्याबिनेटमा हाम्रो मान्छे होस् भने हामीले त्यो मनसाय थिएन, किन लासमाथि उ गरेर यस्तो हुन्छ। तर अहिले बुझ्दाखेरि के भने हामी सिंहदरबार बाहिर हामी बोलेको बोलै हामीलाई भित्र छिर्न नदिने, भित्र अनेक छलफल चल्ने हुँदाखेरि हाम्रो एकजना चाहिँ मान्छे क्याबिनेटमा हुनैपर्छ भन्ने हिसाबले स्वास्थ्य मन्त्रीको लागि कुनै पनि राजनीतिक अब एउटा हाम्रो मृतक परिवारको तर्फबाट अर्को युवा जेन्जी राजनीतिक पार्टीमा आबद्ध नभएको हुनाले हामीले जगत विक भाइको नाम स्वास्थ्य मन्त्रीमा हुनैपर्छ भनेर।
तपाईँहरूले यति भन्दै गर्दा यति बेला चाहिँ संसद बच्यो, संविधान बच्यो भनेर खुसी अहिले मनाइरहेको छ नि। हिजो मात्रै संविधान दिवस मनाइयो नि, यसलाई के बताउनु, के भन्नुहुन्छ यसलाई?
अब हो यही त म भन्दैछु त, म पनि घरमा टिकटक, घरमा मेरो भान्जा डेथ भयो, मिडियामा हेरिरहेको थिएँ, अब एउटा चाहिँ राम्रो जेन्जी लिडर होला, अब चाहिँ योलाई सबै गर्ला भनेको जङ्गेअड्डाको अगाडि चाहिँ भिडियो आउँदाखेरि त हानथाप तपाईँको चाहिँ झाइ झगडा, यहाँ त त्यो सिचुएसन रहेछ।
एउटा गृहिणीलाई पनि आफ्नो घरभित्र मात्रै चल्न थियो। त्यस्तो नेतृत्वमा आएको कुनै पनि पार्टी दल हिजो खराब थियो सही थियो भन्ने तपाईँ आफैले सोच्न सक्नुहुन्छ, खराब थियो कि सही थियो भनेर। तिनी कुरा गइसक्यो, जल्ने जलेर पनि गइसक्यो। अबको कुरा के छ भने हामीले कसरी सम्हालेर लान सक्छौँ। बालबालिकाहरूको ज्यान गएको छ, त्यसमाथि खेलबाड भइरहेछ, सरकारमाथि धावा भइरहेछ। त्यो हिजोको सरकारले गरेकोमा सबै के दोषी थिए त? त्यहाँ जो दोषी थियो त्यसलाई कटघरामा ल्याउनु पर्यो भनेर एउटा मुखले मात्रै बोलेर भएन भनेर आज यसमा सबै समेटिएको छ। यसलाई नै आधार मानेर अब हामी सबै युवा अब हिजो गरिएन भनेर दोष लाउनु, एकले अर्कालाई दोष लाउनु भन्दा आज आएको जेन्जी पुरुष सङ्गठनसँगै हामी पनि मिलेर गयौँ भने राम्रो हुन्छ। यसमा कुनै नराम्रो त्यस्तो लेखेको छ भने तपाईँहरूले पनि विरोध गर्न सक्नुहुन्छ है। धन्यवाद। यो चाहिँ कारबाहीकै लागि हो होइन, जो दोषीलाई निर्दोष जहिले पनि निर्दोष हुन्छ, हेर्नुहोस्, चाहे पार्टीगतकै भित्रको किन नहोस्, दोषी छ भने कारबाही हुन पर्यो। बाहिरको अब बाहिर विदेशी लागेको र लागेको मलाई विश्वास लाग्दैन, हाम्रो घरभित्रै लागे। अहिलेको सुशीला कार्कीज्यूको पनि गल्ती देखियो भने कस्तो छ भने स्वागत नेपालज्यूले त खुलेर बोल्नु भएको छ नि, हेर्नु भएको छ, खुलेर बोल्नु भएको छ, उक्साउने भिडमा गएर उक्साउने उहाँहरू नै हो भन्नुभएको छ। अब त्यो कुरालाई प्रुफ गर्न सक्यो भने उहाँलाई कारबाही हुन्छ, नभए हुँदैन। धन्यवाद। कसले गर्ने त नेतृत्व आउँछ।
ठिकै जवाफ म तपाईँलाई दिनेछु पत्रकार मित्रहरू। त्यसै गरी आफ्नो भनाइ राखिदिनु हुनको लागि जेनजेड आन्दोलनमा लागेका मृत्यु भएका शहीदहरूको परिवारलाई सहयोग गर्ने, घाइतेहरूलाई अहोरात्र सहयोग गर्ने राजेन्द्र रकाई भाइलाई म छोटो भनाइ राखिदिनु हुन अनुरोध गर्दछु। समस्त जेनजेडहरूको तर्फबाट, घाइतेहरूको तर्फबाट, शहीदहरूको तर्फबाट उहाँले बोल्नुहुनेछ।
धन्यवाद। आज यो ठाउँमा बोल्न पाउँदा पनि आफूले न्याय पाउँछौँ कि भन्ने आस्था छ। यहाँ धेरै यो ठाउँबाट धेरैले न्याय पाएका छन् र यो एउटा मन्दिर हो जसले यहाँ धेरै नेपाली दाजुभाइ बहिनीहरूले न्याय पाएका थिए। र म घाइते भाइ बहिनीहरूको म अभिभावक हो। म आज वीर हस्पिटलबाट म अहिले हतार हतारले मैले एउटाजना गार्जियन राखेको छु। 4जनाको गार्जियन भएर म बसेको छु। 4जना घाइतेको गार्जियन म आफै बनेको छु र सुदूरपश्चिमको ठाउँबाट यहाँ आउन धेरै कठिनाइ छ, जुन कठिनाइले भाडाले पनि एकदमै महँगो छ। र हामीले एउटा भाइको म आफै गार्जियन छु, जुन बाजुराबाट यहाँ आउन एकदमै असम्भव छ, बर्खाको सिजनमा गाडी चल्दैन। र त्यो भाइले आज मलाई एकदमै गर्व मान्छु म, किनभने म आज 23 गतेदेखि म त्यो वीर हस्पिटलमा लागेको छु। न खान पाएको छु, न निन्द्रा छ, न भोक छ। म त्यसरी आज चारजना घाइते भाइहरूको म गार्जियन भएर बसेको छु। र म यही कुरा सरकारसम्म पुगोस्, किनभने त्यही टर्मामा आउँदा प्रधानमन्त्रीज्यू त्यहाँ आउँदा बिरामी हुने र वीर हस्पिटलमा बिरामी छैन भन्ने, त्यहाँ 9वटा गोली लागेका पनि छन्, 4वटा गोली लागेका पनि छन्, तर त्यहाँ किन आउनु भएन? प्रधानमन्त्रीज्यूलाई यो प्रश्न हो कि त्यहाँ एउटा ट्रमामा छाला गएकोलाई भेट्न जाने, त्यहाँ वीर हस्पिटलमा 4-9वटा गोली खाएको मान्छेलाई किन नआउने, मेरो यो प्रश्न छ। तपाईँ यहाँ सरकारको कुनै निकायले त्यहाँ वीर हस्पिटलमा आउनुभएको छैन। जो मनकारी दाजुभाइ दिदीबहिनीहरूले उहाँ सहयोग गर्नुभएको छ, 1000 500। जब हिजो पनि आदरणीय दाई युवराज सफल दाईले पनि सबै बिरामीहरूलाई र मृतक परिवारलाई सहयोग गर्नुभएको छ। र म भन्छु यो पीडित परिवार पक्षमा म बोल्न चाहन्छु, किनभने बाजुराको एउटा भाइ साजन रोकाले आमा बुवासँग पैसा नभएर वडा अध्यक्षसँग 10,000 ऋण मागेर पठाउँदा मलाई धेरै उ लाग्छ। यति बेजोक छ कि जब अहिले हस्पिटलमा जाँदा पनि मेरो अहिले ऊ रोइरहेछ, किनभने दाइ तपाईँ नभएपछि म मर्छु होला, किनभने अरूले सहयोग गर्दैनन्, औषधि लिँदा पनि धेरै भोग्नुपर्छ। 4 दिन आइसियुमा राख्यौँ, 5 दिन एचडीमा राख्यौँ, आज वार्डमा राखेका छौँ हामीले हिजो अस्ति। त्यही भएर यो कुरा सरकारले सुनोस्, यहाँ पत्रकार साथीहरूले पनि यो कुरा एकदमै जायज छ, एकदमै गर्मी छ, जरुरी छ। यो कुरा मैले यो धेरै मलाई आफूलाई भन्ने कुराहरू धेरै थियो, तर समय मेरो छोटो हुनाले।
पुलिसले प्रहरी प्रमुखले कति पायो, यो पैसा कहाँ खाए? त्यसैले हाम्रो निर्दोष जेनजेडहरूको ज्यान गएको छ, यो हत्याराहरूलाई छोडिन्छ? तिमीहरूले पैसा खायो होला, तर हामीले त केही खाएको छैन नि। खाएको छ त गाली, खाएको छ त अपमान, शहीदहरूले गोली खाए अनि घाइतेहरूले गोली खाए, अनि तिमीहरू देश लुट्ने, अमेरिका डलर खाएर डकार्ने, अनि कोठाभित्र बसेर ताना बाना ताना बाना ताना बाना, यो के हो यो तरिका? त्यसले गर्दाखेरि नयाँ जेलेन्स्की बालेन शाहलाई अब खोरभित्र हालिन्छ साथी, तिमीलाई अब छोडिन्न, तिमी भाइ नै हो, मेरो भाइ नै हो तिमी, तिमी राष्ट्रवादी छौ कि भनेर मैले एकचोटि सपोर्ट गरौँ पनि भनेको थिएँ, तर तिमीबाट पार लागेन। त्यसैले अब सम्पूर्ण जेनजेडहरू, सम्पूर्ण जेनवाई जेन एक्सहरू एकजुट भएर यो देशको निकास दिउँ, 60 कटेका नेताहरूलाई सबैलाई घर पठाउँ अनि हामी अगाडि बढौँ। यदि संसद रहेको भए जेनजेड पुस्ताकै एकजना मान्छेलाई प्रधानमन्त्री बनाउन सकिन्थ्यो। जस्तै सुवाङ नेम्बाङहरू थिए, राजसभाभित्र पनि सानसाना उमेरका थिए, काङ्ग्रेस एमालेभित्र पनि थिए होला, त्यहाँबाट बनाएर 10 जना जति मन्त्री बनाइदिए भए के हुन्थ्यो? जेनजेडलाई मन्त्री नबनाउनको लागि, जेनजेडलाई सिद्ध्याउनको लागि दलालहरूले योजना बनाएको थिए। अनि मान्छे त हतार हतार प्रतिनिधि सभा भङ्ग, प्रतिनिधि सभा भङ्ग भएपछि कहाँ कुरा गर्ने अब ल? अनि यो चोर सरकारसँग कसैले कुरा गर्न जान्छ त? यो सरकारै होइन, यो त दलाल हो, दलाल। यी दलालहरूको दम छ भने मलाई समाएर देखाऊ। हामी यत्रो निर्वाचित सरकार कतिवटा बने कतिवटा बने, कसैले छुन सकेन हामीलाई। अनि यो दलाल सरकारले हिजो चोर सरकार भन्ने त बालेन होइन, अ चोर सरकार, अ चोर गृहमन्त्री, के छ तेरो हालखबर? गाई काटेर खान पाइन्छ त अब? ललकार्छु म यो सरकारका यो कति तपाईँको चाहिँ यो तपाईँको चाहिँ साम्राज्यवादी विस्तारवादी एजेन्टहरूलाई म ललकार्छु। जस्तै अब कुलमान घिसिङ त सबैले उज्यालो नेपालका कुराहरू भन्नुहुन्छ, उज्यालो बनाएकोमा उहाँलाई म नमस्कारै गर्छु। उहाँलाई भेटेर गएर मैले भनेको थिएँ तपाईँ हिरो हो भन्दाखेरि तपाईँ हिरो हो भन्नुभएको थियो, होइन भने होइन भने भए तपाईँ प्रतिक्रिया दिनुहोला। तर कुलमानजी एमसिसीको बोर्डमा बस्नुभएको थियो, एमसिसीलाई मान्ने अमेरिकी दलालहरूलाई मात्रै मन्त्री बनाएको छ। अनि हर्कजी रोएर पाउनुहुन्छ मन्त्री? म पनि डाको छोडेर रोइदिन्छु, मन्त्री देऊ मन्त्री देऊ भनेर। पाइन्छ? पाइँदैन। देशभक्ति भएको कारण, हर्कले आफ्नो माटोलाई माया गरेको कारण यो दलालहरूले मन्त्री दिएनन्। यस्ता फन्टुसलालहरूको कुरा पत्याउनु पनि हर्कजीको मूर्खता हो। त्यसैले राष्ट्रवादी मान्छेहरूलाई मैले जहिले पनि साथ दिन्छु। यो बालेन भन्ने अमेरिकी एजेन्टलाई जहाँ भए पनि खेदाउँ। अब जेनजेडको आन्दोलनमा कति खरानी भए के भए, जेनवाईले आन्दोलन गर्यो भने त्यो बालेन साहब बस्नेवाला छैन, त्यो महानगरको त्यो बस्नेवाला छैन। यस्ता राजसभाका पार्टी कार्यालयहरू छन्, को को छन् अहिले राजावादी को कसको बाँकी भएको छ नि, त्यो स्वतन्त्र हुन्छ। अब छानी छानीकन तपाईँको चाहिँ आक्रमण भएको छ, छानी छानीकन तपाईँको चाहिँ मान्छेलाई छाती र टाउकोमा गोली हान्ने छ। अब पुलिसको ड्रेस लगाएको छ, ऐ तेरो लाइसेन्सले त तेरो नम्बर खोइ, आइडी कार्ड भन्ने कुरा छैन, भिडमा छिरो कुन चाहिँले हान्दियो त त्यो हत्यारा हो नि त। निर्दोष जनतालाई मार्न पाइँदैन। यसको सत्य तथ्य छानबिन हुनुपर्छ। यो संसद पुनर्स्थापना हुन्छ, कानुनले गर्छ, युवराज सबले रिट हाल्छ, तर काङ्ग्रेस एमाले खुसी हुनु पर्दैन। तिमीहरू दलालहरूलाई जनता अगाडि ल्याएर उठबस गरेर तिमीलाई चाहिँ मानव चिडिया घरमा राखेर तिम्रो हिसाब गर्नको लागि मात्रै संसद पुनर्स्थापना भने हो, तिमीलाई लुट्नको लागि होइन। जेनजेड पुस्ताले एक एक गरेर बयान लिन्छ, जेनवाई पुस्ताले बयान लिन्छ, तिमीहरूलाई अब कारवाही गर्छ होइन। त्यसैले गर्दाखेरि अब सर्वपक्ष एउटा सभा गरेर, गोलमेच सभा गरेर चाहिँ यसको निकास लिन सकिन्छ। राजनीतिक दलहरू दसैँपछि उनीहरू अब अहिले टाउको उठाइसके, कोनी कोनी को कोहरूले टाउको उठाइसके, पार्टीहरूको जुलुस सुरु भएको छ। अनि पार्टीले राजनीति नै गर्न पाउन हुँदैन भन्ने केही राजाको शासन हो र? पार्टीले राजनीति गर्न पाउँछ, तर 60 कटेका 65 कटेका बुढाखाडाहरू घर जाऊ, जेनजेडले भेटेर पड्काउलान् फेरि, जेनवाईले भेट्यो भने पड्काउलान् फेरि, रिटायरबाट घर जानुहोस्। तपाईँहरूको मन्त्री, तपाईँको 2 पटक 3 पटक मन्त्री भएका, सांसद भएका मान्छे उम्मेदवार हामी 84मा अथवा 83मै कहिले चुनाव हुन्छ, चुनाव भएको बेलामा हामी अब तपाईँको चाहिँ 84 गर्नुपर्ने मान्छेहरू देख्दैनौँ। 65 कटेका उम्मेदवार हुन पाउँदैनन्, तिनलाई घर घरबाट लगेर थोप्ने हो। अब युवाको हातमा देश दिने हो, हामी सबै मिलेर देश चलाउनुपर्छ भन्ने मैले भनेर राखेर अहिलेलाई म यति नै बोलेँ। ल तपाईँहरूको जिज्ञासामा लाग्यो अब। हजुर।
तपाईँको यति बेला चाहिँ के देखियो भने रोइकराई अलिक।